जनभावना विपरीत दुई पटक सत्तामा सामेल हुँदा चर्को आलोचना खेपेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब भने प्रतिपक्षमा बसेर जोडले जनताका मुद्दा उठाउने अठोट गरेको छ। ठूला दलको चर्को विरोध गरेर भोट बटुलेको स्वतन्त्र पार्टीले निर्वाचनमा प्राप्त मतलाई जसका विरुद्धमा भोट माग्यो उनीहरूलाई नै हर्ष बढाइ गर्न मद्दत गरेको भन्दै जनस्तर, नागरिक समाज, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट उसको चर्को विरोध हुने गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ राजनीतिक समीकरणपछि केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारपछि पनि स्वतन्त्र पार्टी माओवादीसँग मिलेर बलियो विपक्षी गठबन्धन बनाउने तयारीमा थियो। तर केही दिन अघि बसेको केन्द्रीय समितिको बैठकपछि भने स्वतन्त्र पार्टीले ठूला दलहरूसँगको सत्ता गठबन्धन होस् वा प्रतिपक्षी गठबन्धन होस्, दुवैमा बस्नु हानिकारक भएको निष्कर्ष निकाल्दै एक्लै सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपक्षी गठबन्धन बलियो बनाउन संसदभित्र र बाहिरका दलहरूलाई विभिन्न समूहमा गोलबन्द गर्न थालेका छन्। अध्यक्ष दाहालले वामपन्थी दलहरूलाई समाजवादी मोर्चाको माध्यमबाट सरकारका विरुद्धमा उतार्ने तयारीमा छन्। प्रतिनिधि सभामा भिन्न विचार बोकेका तर सरकारमा सामेल नभएका दलहरूलाई माओवादीको नेतृत्वमा विपक्षी गठबन्धन बनाएर सरकारलाई दबाब दिने रणनीतिमा दाहाल छन्। त्यसका लागि दाहालले स्वतन्त्र पार्टीलाई आफ्नो पक्षमा तान्न खोजेका छन्। तर स्वतन्त्र पार्टीले भने प्रतिपक्षीलाई बलियो बनाउने लहरमा माओवादीसँग मिले त्यसको असर फेरि पार्टीभित्र देखिन सक्ने भन्दै आफ्नो मुद्दालाई एक्लै जोडले उठाउन सुरु गरेको छ।
अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डिआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
आम जनताका विषय उठान गर्न छोडेर सत्तामा रोमलिँदा स्वतन्त्र पार्टीको आलोचना मात्रै होइन, इलाममा भएको उपनिर्वाचनमा जनमत समेत जफत भएको थियो। भाषणमा मिसन 84 तर व्यवहारमा मिसन सत्ता लिएर यात्रा गर्दा स्वतन्त्र पार्टीले नयाँ राजनीतिक दलको छनक दिन सकेको छैन। प्रतिपक्षमा हुँदा सरकारलाई दबाब दिन विभिन्न दबाबमूलक कार्यक्रम तय गर्ने तर सरकारमा सामेल भएपछि सबै कुरा बिर्सने कुराले स्वतन्त्र पार्टीलाई पुराना दलको जस्तै रोगले छोएको छ। पार्टीभित्र फरक मत राख्नेहरूमाथि निर्मम बन्दा पार्टीभित्रको लोकतान्त्रिक पद्धति उदाङ्गिएको छ। तर अब भने पार्टी स्थापनादेखिका 2 वर्षको यात्राले समीक्षा गर्दै जनभावना अनुसार अघि बढ्ने निष्कर्ष स्वतन्त्र पार्टीले निकालेको छ। तर ठूला दलहरूको विरुद्धमा नो not अगेनको मुद्दा लिएर प्रतिनिधि सभाको चौथो शक्ति बनेको स्वतन्त्र पार्टी दुई पटक जनभावना विपरीत सत्तामा जाँदा फेरि अहिले गरेको बाचा पूरा गर्ला वा अवसर पाए फेरि सत्ताको चास्नी चाख्ला, त्यो भने हेर्न बाँकी छ।